नमस्ते साथीहरू, 14 वर्षपछि अक्षय कुमार र प्रियदर्शनको जोडी भूत बङ्गला मार्फत फर्किएका छन्। के यो फिल्मले भुलभुलाएको जस्तै जादु देखाउन सक्यो त? आउनुहोस् आजको भिडियोमा यस मुभीको कथा र रहस्यलाई बुझौँ। सुरु गरौँ आजको मुभी एक्सप्लेनेसन। फिल्मको सुरुवात मङ्गलपुर गाउँबाट हुन्छ, जहाँ हामी चारजना साथीहरूलाई देख्छौँ जो त्यहाँ एउटा बिहेमा आएका थिए। अब उनीहरूलाई घर जानु छ, तर रात धेरै भइसकेको छ र पानी पनि परिरहेको छ। रेलको पनि कतै अत्तोपत्तो छैन। त्यसै बेला उनीहरूले नजिकै आगो बलिरहेको र त्यहाँ एकजना बाबा बसिरहेको देख्छन्। उनीहरू बाबाको नजिक गएर आगो ताप्न थाल्छन्। कुराकानीको क्रममा बाबाले बताउँछन् कि मङ्गलपुरमा कुनै पनि केटीको विवाह हुँदैन, यदि भइहाल्यो भने पनि उनी सुहाग रातकै दिन मारिन्छन्। यही सन्दर्भमा बाबाले एउटा कथा सुनाउन थाल्छन्। उनी भन्छन्, वर्षौँ पहिले लखनऊ नजिकैको गाउँबाट एउटा जन्ती आएको थियो र यहाँ विवाह भयो। विदाईपछि केटा पक्षले केटीलाई लैजान थाले, तर उनीहरूको मुख्य बाटो छोडेर अर्को बाटोमा जाँदै थिए। बीच बाटोमा रुख ढलेर बाटो बन्द भएपछि उनीहरू बाध्य भएर मङ्गलपुरको बाटो हुँदै जान थाले। अचानक बाटोमा उनीहरूको बस पङ्चर भयो। सबै यात्रु बाहिर निस्किए। रातको समयमा अचानक एउटा चमेरो जस्तो राक्षस आयो र सबैमाथि आक्रमण गरेर सबैलाई मारिदियो। त्यसपछि कथा लन्डनतर्फ सिफ्ट हुन्छ, जहाँ हामी अर्जुन र उसको परिवारलाई देख्छौँ। अर्जुनको परिवारमा उसकी बहिनी मीरा र बुबा वासुदेव छन्। मीरा राहुल नामको केटालाई मन पराउँछिन् र चाँडै विवाह गर्न चाहन्छिन्। अर्जुन मीराभन्दा जेठो भए पनि ऊ ऋणमा डुबेको छ र बुबाले त्यो ऋण तिरिदिउन् भन्ने चाहन्छ। यता राहुलको परिवार वास्तुशास्त्रमा धेरै विश्वास गर्ने भएकाले विवाहमा ढिलाइ भइरहेको हुन्छ। बुबा वासुदेव जरुरी कामको कारणले गर्दा सिडनी जानुपर्ने बताउँछन् र मीरालाई विवाहको ठाउँ तय गर्न भन्छन्। उनले मीरालाई सुटुक्क भन्छन् कि उनले अर्जुनको सबै ऋण तिरिदिनेछन्, तर यो कुरा अर्जुनलाई नभन्नु, नत्र उसले अझै ऋण लिनेछ। बुबा निस्केपछि मीराले सबै कुरा अर्जुनलाई सुनाउँछिन्। त्यसै बेला एकजना वकिल आएर मीराको नाममा इन्डियामा एउटा ठुलो हवेली भएको जानकारी दिन्छन्। अर्जुनले मीरालाई त्यही हवेलीमा बिहे गर्नुपर्ने सल्लाह दिन्छ र आफू पहिले हवेली हेर्न इन्डिया पुग्छ। ट्रेनमा अर्जुनको भेट प्रिया नामकी केटीसँग हुन्छ। अर्जुनले उसको ज्यान बचाउँछ। मङ्गलपुर पुगेपछि अर्जुनले आफ्नो हवेली देख्छ, जुन बाहिरबाट खण्डहर देखिए पनि भित्रबाट धेरै ठुलो हुन्छ। हवेलीको म्यानेजर शम्भुनाथले अर्जुनलाई हवेली घुमाउँछ र उसका हजुरबुबा दुष्यन्त सिंहको बारेमा बताउँछ। शम्भुनाथले अर्जुनलाई त्यहाँ नबस्न चेतावनी दिन्छ, किनकि त्यहाँ जो बसे पनि मारिएका छन्, तर अर्जुन मान्दैन। अर्जुनले विवाहको तयारीका लागि दिल्लीबाट जगदीश यानि कि जग्गु नामको वेडिङ प्लानरलाई बोलाउँछ। जब गाउँलेहरूले त्यहाँ विवाह हुन लागेको थाहा पाउँछन्, उनीहरू डराएर काम छोडी भाग्छन्। शम्भुनाथले मङ्गलपुरमा विवाह नहुने र सबैले गङ्गा नदीको अर्को किनारामा गएर विवाह गर्ने गरेको बताउँछ। त्यसपछि उसले बदुसुरको कथा सुनाउँछ। हजारौँ वर्ष पहिले एक असुर कन्या र देवपुत्रको प्रेम भयो। उनीहरूको एउटा छोरा भयो, जसलाई असुर कन्याले अँध्यारोको राजालाई सुम्पिन्। त्यही केटा पछि गएर बदुसुर बन्यो। उसले भगवान शङ्करको तपस्या गरेर चिरञ्जीवी अमर हुने र आफ्नो शक्तिको कहिल्यै अन्त्य नहुने वरदान पायो। उसलाई केवल उसकै अंशले मात्र मार्न सक्थ्यो। बदुसुरले देवताहरूमाथि आक्रमण गरेपछि देवताहरूले एउटी अप्सरालाई पठाए। बदुसुर ती अप्सराको मोहमा पर्यो। बिहेको नाटक गर्दै अप्सराले बदुसुरको छातीमा खन्जर रोपेर उसलाई बिजुलीको शक्तिले जमिन मुनि गाडिदिन्। बदुसुर फेरि बिउजिन नसकोस् भनेर ती अप्सरा आफै एउटा विशाल रुखमा परिणत भइन्, जसलाई वृक्षणी भनिन्छ। तर बदुसुरको आत्मा अहिले पनि त्यहाँ घुमिरहेको छ र उसलाई फेरि जीवित पार्ने प्रयास भइरहेको छ। अर्जुन र जग्गुले यी कुरा पत्याउँदैनन्। यसैबीच अर्जुनलाई करेन्ट लाग्छ र त्यसपछि उसले अनौठो कुराहरू देख्न थाल्छ। जग्गुको भान्जा बल्ली पनि त्यहाँ आउँछ। एक रात बदुसुरले बल्लीलाई आफ्नो कब्जामा लिन्छ र वृक्षनीको रुखतिर लैजान्छ। अर्जुन र जग्गुले उसको पिछा गर्छन् र त्यहाँ डरलाग्दो दृश्य देख्छन्। अर्जुनका बुबा वासुदेव पनि त्यहाँ आइपुग्छन्। बुबाले अर्जुनलाई गङ्गापारी बस्ने गुरुजीलाई भेट्न भन्छन्। गुरुजीले हवेलीको एउटा विशेष पूजा कोठा खोल्नुपर्ने र त्यसको साँचो राजाको अर्को घरमा हुने बताउँछन्। अर्जुन साँचो लिन जाँदा उनले आफ्नै हजुरबुबा दुष्यन्त सिंहलाई भेट्छ। त्यहाँ एउटा ठुलो रहस्य खुल्छ। वासुदेव अर्जुनको असली बुबा होइनन्। फ्ल्यासब्याकमा राजा दुष्यन्तका दुई चेला थिए, वासुदेव र माधव, जो हुबहु अर्जुन जस्तै देखिन्थ्यो। माधव र वासुदेव दुवै यशोदालाई मन पराउँथे। माधवले बदुसुरलाई जगाउन खोजेपछि राजाले डरको कारण यशोदाको विवाह माधवसँग गरिदिए। सुहाग रातको दिन यशोदाले माधवलाई राक्षसको रूपमा देखिन् र डराएर वासुदेवसँग लन्डन भागिन्। अर्जुन वास्तवमा माधव र यशोदाका छोरा थियो, तर वासुदेवले उसलाई आफ्नै छोरा जसरी पालेका थिए। बदुसुरलाई पूर्ण रूपमा जीवित हुन 13 जना दुलहीको बलि चाहिन्छ, जसमा 12 जनाको बलि भइसकेको हुन्छ र 13औँ दुलही मीरालाई बनाउन खोजिन्छ। यी सबै काम राजा दुष्यन्तले आफ्नो छोरा माधवलाई मुक्त गर्न गरिरहेका हुन्छन्। बिहेको रात बत्ती जान्छ र बदुसुरले मीरालाई उठाएर लैजान्छ। अर्जुन उसलाई बचाउन पुग्छ। अर्जुन र माधवबीच घमासान युद्ध हुन्छ। अन्त्यमा वृक्षेनी रुखले अर्जुनलाई आफ्नो शक्ति दिन्छन् र अर्जुनले माधव र दुष्यन्त दुवैलाई मारेर मीरालाई बचाउँछ। सबै कुरा ठिक भएपछि अर्जुनले प्रियालाई भेट्छ, तर यहाँ अर्को एउटा ठुलो खुलासा हुन्छ। जुन प्रियासँग अर्जुन घुमिरहेको थियो, ऊ वास्तवमा प्रियाकी बहिनीको भूत थिइन्, जो फिल्मको सुरुमै मारिएकी थिइन्। अन्त्यमा सुरुमा कथा सुनाइरहेका बाबाले आफ्नो अनुहार देखाउँछन्। ती बाबा अरू कोही नभएर अर्जुन नै हुन्। उनले बताउँछन् कि जब उनलाई हवेलीमा करेन्ट लागेको थियो, त्यति बेलै उनको मृत्यु भइसकेको थियो। प्रियाले दिएको सिपिआरले उनी बाँचेका थिएनन्, बरु उनी एउटा यस्तो भूत बनेका थिए जो सबैसँग बस्थ्यो र कुरा गर्थ्यो। भूत बङ्गला अक्षय कुमार र निर्देशक प्रियदर्शनको 16 वर्षपछिको उत्कृष्ट पुनर्मिलन हो। यो फिल्मले दर्शकलाई भुल भुलैयाको पुरानो याद ताजा गराउँछ। फिल्मको सबैभन्दा बलियो पक्ष यसको कमेडी टाइमिङ र सहायक कलाकारहरू परेश रावल, राजपाल यादवको बेजोड प्रस्तुति हो। यद्यपि फिल्म हररभन्दा पनि कमेडीमा बढी केन्द्रित छ। दोस्रो हाफमा कथा अलि तन्किएको महसुस भए पनि अन्त्यको महाट्विस्टले दर्शकलाई अचम्ममा पार्छ। यदि तपाईँ लामो समयपछि अक्षय कुमारलाई आफ्नो पुरानो अन्दाजमा हेर्न चाहनुहुन्छ भने यो फिल्म एकपटकका लागि फुल पैसा असुल मनोरञ्जन हो। साथीहरू, भूत बङ्गलाको यो कथाले हामीलाई भन्छ कि कहिलेकाहीँ हाम्रो आँखाहरूले जे देख्छन् त्यो सत्य हुँदैन। एउटा नायक जो आफै भूत थियो तर अन्त्यसम्म लडिरह्यो। तपाईँलाई यो मुभीको ट्विस्ट कस्तो लाग्यो? के तपाईँले फिल्मको बिचमा यो कुरा अनुमान गर्नुभएको थियो? कमेन्टमा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्। अर्को भिडियोमा यस्तै धमाकेदार कथाको साथ फेरि आउनेछु। त्यतिसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।